Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियोमा पनि हामीले चाहिँ इङ्ग्लिस टु नेपाली डेली युज हुने, प्राय डेली युज हुने वाक्यहरू चाहिँ हामीले सिक्दैछौँ। हामीले चाहिँ मलाई यो मन पर्यो भन्नु पर्यो भने चाहिँ इङ्ग्लिसमा के भन्ने त? मलाई यो मन पर्यो, I like this one. I L I K like, T H I S this, O N E one. मलाई यो मन पर्यो, I like this one. यो तपाईँका लागि हो भनेको छ। यो तपाईँहरूले कमेन्ट गर्नुहोला, यसको अङ्ग्रेजी के हुन्छ? यो तपाईँका लागि हो, यो तपाईँका लागि हो, यसको अङ्ग्रेजी कमेन्ट गर्नुहोला। के तिमीले मलाई पढाउन सक्छौ भनेर चाहिँ हामीले कसैलाई सोध्नु पऱ्यो भने चाहिँ can you teach me? C A N can, Y O U you, T E A C H teach me. Can you teach me? के तिमी मलाई पढाउन सक्छौ? सावधानीपूर्वक छान्नुहोस् भनेर चाहिँ हामीले भन्नु पऱ्यो भने के भन्ने त? चुज केयरफुल्ली भन्ने। C H O O S E choose, C A R E F U L L Y carefully, सावधानीपूर्वक छान्नुहोस्, चुज केयरफुल्ली भनेर चाहिँ अबदेखि यसरी भन्ने हामीले। म अङ्ग्रेजी पढ्न सक्छु भन्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ I can read English. I C N can, R E A D read, E N G L I S H English, I can read English. अब यसैलाई चाहिँ हामीले अरू पनि भन्नु पऱ्यो भने लास्टमा जुन ल्याङ्ग्वेज हो त्यो भन्ने। I can read Nepali, I can read Japanese, म चाहिँ जापानिज भाषा पढ्न सक्छु भनेर चाहिँ यसरी अरू अरू वाक्यमा नि बनाउन सकियो। के भयो मलाई भन्नुहोस्। हामीले चाहिँ कसैलाई चाहिँ के भयो मलाई भन्नुहोस् भनेर प्रश्न सोध्नु पऱ्यो भने चाहिँ टेल मी वाट ह्यापेन्ड। के भयो मलाई भन्नुहोस्। T E L L tell, M E me, W H A T what, H A P P E N E D happened. Tell me what happened. के भयो मलाई भन्नुहोस्। Tell me what happened. आफूलाई नियन्त्रण गर्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो भने हामीले चाहिँ कोही मान्छे चाहिँ कराइराखेको छ अथवा केही उसले चाहिँ नचाहिने काम गरिरहेको छ भने हामीले चाहिँ त्यसलाई चाहिँ आफूलाई नियन्त्रण गर्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो भने इङ्ग्लिसमा चाहिँ कसरी भन्ने? Control your self. आफूलाई नियन्त्रण गर्नुहोस्, control your self. C O N T R O L control, Y O U R S E L F self, your self, control your self. आफूलाई नियन्त्रण गर्नुहोस्। तयार हौ। हामीले चाहिँ कसैलाई तयार हौ भन्नु पऱ्यो भने चाहिँ get ready. G E T get, R E A D Y get ready, तयार हौ। के गर्ने भनेर चाहिँ तपाईँहरूले कमेन्टमा रिप्लाई गर्नुहोला। के गर्ने? म हिँड्न सक्दिनँ। म हिँड्न सक्दिनँ भन्नु पऱ्यो भने चाहिँ I can't walk. म हिँड्न सक्दिनँ, I C A N can't, W A L walk, I can't walk, म हिँड्न सक्दिनँ। तिमी केही भन्नुहोस्, you say something. तिमी केही भन्नुहोस् भनेर चाहिँ हामीले भन्नु पऱ्यो भने चाहिँ you Y O U you, S A Y say, S O M E T H I N G something, you say something. मलाई यो मनपर्छ, I like it. I L I K like, I T it, I like it. मलाई यो मनपर्छ। यहाँ तिमी के गरिरहेको? हामीले यहाँ तिमी के गरिरहेको भनेर कसैले सोध्नु पऱ्यो भने चाहिँ what are you doing here? W H A T what, A R E are, I O U, D O I N doing, H E R here. What are you doing here? यहाँ तिमी के गरिरहेको? आफ्नो भाषामा ध्यान दिनुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ mind your language. M I N D mind, I O U R your, L A N G U A G language, mind your language. आफ्नो भाषामा ध्यान दिनुहोस्। भेट्दै गर्नु। भेट्दै गर्नु भनेको चाहिँ के भन्ने, यसको कमेन्ट गर्नुहोला। मलाई विश्वास गर्नुहोस्, trust me. T R U S T trust, M E me. मलाई विश्वास गर्नुहोस्, ट्रस्ट मी भनेर चाहिँ भन्न सकिन्छ है त। T R U S T trust, M E me, मलाई विश्वास गर्नुहोस्। मलाई आराम गर्न दिनुहोस्, let me take rest. L E T let, M E me, T A K E take, R E S T rest. मलाई आराम गर्न दिनुहोस्, let me take rest. मलाई मनमा न सरी यसलाई मनमा नलिनुहोस् भन्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यसलाई मनमा नलिनुहोस् भन्दा चाहिँ don't take it to heart. DONT don't, TAK take, IT it, TO to, HERT heart. यसलाई मनमा नलिनुहोस्, don't take it to heart भनेर चाहिँ भन्न सक्यो। ठाउँको ठाउँ भनेको चाहिँ on the spot, ON on, TH the, SPOT spot, on the spot, ठाउँको ठाउँ। उहाँलाई पछ्याउनुहोस्, follow him. उहाँलाई पछ्याउनुहोस्, FOLLOW follow, HIM him. उहाँलाई पछ्याउनुहोस्, follow him. तपाईँको फोन बजिरहेको छ, Your phone is ringing. YOUR your, PHONE phone, IS is, RINGING ringing. तपाईँको फोन बजिरहेको छ। मेरो बाटोबाट हट्नुहोस् भनेर चाहिँ हामीले कसैलाई भन्नु पर्यो भने move out of my way. मेरो बाटोबाट चाहिँ हट्नुहोस्। MOV move, OUT out, OF off, MI my, WAY way. Move out of my way. यो मेरो लागि ठुलो कुरा हो। It's a big deal for me. यो मेरो लागि ठुलो कुरा हो। It's ITS it's a BIG big, DEL deal, FOR for, ME me. It's a big deal for me. यो मेरो लागि ठुलो कुरा हो। दिमाग प्रयोग गर। यसको अङ्ग्रेजी कमेन्ट गर्नुहोला। कृपया भित्र आउनुहोस्। Please come in. PLEASE SE please, COM come, IN in. Please come in. कृपया भित्र आउनुहोस्। कृपया मलाई माफ गर्नुहोस्। PLEASE please, FORGIVE forgive, ME me. Please forgive me. कृपया मलाई माफ गर्नुहोस्। Please forgive me. के गर्नुहुन्छ? What do you do? के गर्नुहुन्छ भनेर कसैलाई हामीले सोध्दै भने चाहिँ what do you do? WHAT what, DO do, YOU DO do. What do you do? के गर्नुहुन्छ भनेर सोद्धा चाहिँ what do you do को प्रयोग गर्ने। म विद्यालय जाँदैछु। यसको चाहिँ खाली ठाउँमा के हुन्छ, यो तपाईँहरूले कमेन्ट गर्नुहोला है त। He dot dot going to school भनेको छ। Is am are. यसको चाहिँ कमेन्ट चाहिँ तपाईँहरूले कमेन्ट बक्समा जवाफमा दिनुपर्ने हुन्छ। यसमा चाहिँ he आएपछि चाहिँ is am are के को प्रयोग हुन्छ। He dot dot going to school छ। यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हामी चाहिँ डेली इङ्ग्लिस टु नेपाली भिडियोहरू लिएर आउने क्रममा जारी नै छ। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।